हो, यति बेला नेपाली चलचित्र क्षेत्रको विकास भइरहेको छ। नेपाली चलचित्र क्षेत्रमा काम गर्ने कलाकारको पनि जीवनशैली उकालो लागिरहेको छ। एकपछि अर्को चलचित्रले करोडौं कमाएका चर्चा पनि सुरु भइरहेका छन्। जे होस्, नेपाली चलचित्रको विकासले यति बेला यसमा लागेर जीवनशैली अपनाउने थुप्रै कलाकारको जीवनशैली पनि उकालो लागिरहेको अवस्था छ। दर्शकले नपत्याएका कलाकारको त कुरा छोडौँ, दर्शकले पत्याएका धेरै कलाकारको व्यस्तता पनि खुबै बढेको छ। देश विदेशका कार्यक्रम हुन् या चलचित्रको पर्दामा नै किन नहोस्, उनीहरूले आफ्नो पारिश्रमिक वात्तै बढाएका छन्। अब पारिश्रमिक बढाउने कलाकारकै कुराकानी गरौँ न। चलचित्र क्रीका लागि नायक अनमोल केसीले 20 लाखको पारिश्रमिक लिएका छन्। मल्टिप्लेक्समा चम्किएका दयाहाङ राई, सौगात मल्ल जस्ता कलाकार 8 देखि 10 लाखसम्म पारिश्रमिक लिन्छन्, जबकि यी कलाकारले करियर सुरु गर्दा 50,000 30,000सम्ममा काम गरेका थिए। नायक अनमोल केसीले त चलचित्र होस्टेल रिटर्न्सका लागि 1,75,000 लिएका थिए भने उनले दोस्रो चलचित्र जेरीका लागि 5 लाख लिएका थिए। चौथो चलचित्र गाजलुसम्म आइपुग्दा उनले 8 लाख पारिश्रमिक लिए र पाँचौं चलचित्र क्रीसम्म आइपुग्दा उनले 20 लाख पारिश्रमिक लिए। दर्शकले कलाकारको अभिनयलाई पत्याउन थालेपछि र दर्शकले कलाकारको अभिनय हेर्न थालेपछि उनीहरूले एकाएक पारिश्रमिक बढाएका हुन्। चलचित्र लुट दुईमा धेरै कलाकारहरू छन् जो मल्टिप्लेक्समा निकै रुचाइएका छन्। तीमध्ये दयाहाङ राई र सौगात मल्लको त कुरै छोडौँ, ती बाहेक अन्य कलाकारहरू विपिन कार्की, कामेश्वर चौरासियासम्मको पारिश्रमिक अहिले वात्तै बढेको छ। निर्माता माधव वाग्लेले चलचित्र लुट दुईका लागि त कलाकारको पारिश्रमिकमा मात्र 60 लाख रुपियाँ खर्च गरेको बताइरहेका छन्। अझ यसो भनौँ, यो चलचित्रमा काम गर्ने दयाहाङ र सौगात मात्र होइनन्, अन्य कलाकारले पनि पारिश्रमिकको चर्को डिमान्ड गरेका थिए र कथाको डिमान्ड अनुसार उनीहरूलाई राख्न परेपछि माधव वाग्लेले पनि पारिश्रमिकमा कुनै सम्झौता गरेनन्। अब एकछिन हामी विपिन कार्कीको कुराकानी गरौँ, जो चलचित्र पशुपति प्रसादमा भस्मे डनबाट उधाएका थिए र जात्रासम्म आइपुग्दा उनी निकै नै चर्चामा रहे। उनै कलाकार विपिन कार्कीले एक चलचित्रको लागि 7 लाख रुपियाँ पारिश्रमिक डिमान्ड गरेका छन्। उनले 7 लाख रुपियाँ पारिश्रमिक डिमान्ड गरेपछि उनलाई लिन नसक्ने भन्दै निर्माण पक्षले अन्य नै कलाकार लिएको छ। विपिन कार्की अब 7 लाखभन्दा घटीमा काम नगर्ने अवस्थामा पुगेका छन्। उनी मात्र होइनन्, चलचित्र रेशम फिलिलीबाट उदाएका कलाकार कामेश्वर चौरासियाले समेत 5 लाख रुपियाँ डिमान्ड गरिसकेको अवस्था छ। कामेश्वर चौरासियालाई रेशम फिलिलीदेखि मानिसहरूले छड्केबाट पनि चिनेका थिए र उनी अहिले लुट दुईमा पनि उनलाई दर्शक देख्न पाउँछन्। केही समय अगाडि नायक नाजिर हुसेनले 5 लाख रुपियाँ पारिश्रमिक मागेको खबर पनि सार्वजनिक भएको थियो। नाजिरले 5 लाख मागेपछि उनलाई निर्माण पक्षले उक्त चलचित्रमा लिएको थिएन। यसरी अहिले कलाकारको पारिश्रमिक एकपछि अर्को रूपमा बढिरहेको छ। तर एउटा गुनासो पनि के छ भने दयाहाङ राई, सौगात मल्ल, कामेश्वर चौरासिया, विपिन कार्कीदेखि थुप्रै कलाकारहरूले निर्मातालाई सहयोग नगरेको भन्ने गुनासो पनि बढिरहेको अवस्था छ। कलाकारहरूले पारिश्रमिक त लिने तर निर्मातालाई सहयोग नगर्दा निर्माताहरू मर्कामा पर्ने गरेका छन्। पारिश्रमिक लिएपछि सिनेमाको सुरुवातदेखि पब्लिसिटीसम्म सहयोग गर्नुपर्छ भन्ने कुरा कलाकारले पनि बुझ्न आवश्यक छ। अहिले दर्शकले कलाकारको अभिनय र अनुहार हेरेर हलसम्म जाने क्रम बढ्न थालेपछि कलाकारहरू एकाएक महँगिएका हुन्, जसले गर्दा केही फिल्म त चलेका छन् तर सबै फिल्म चलेको छन् भन्ने पनि होइन।